दर्शकबिन, कैलालीकी 21 वर्षीय टीका चौधरी थारु समुदायबाट पहिलो महिला पाइलट बन्न सफल भएकी छन्।
पाइलट बन्ने रहर भन्दा नि मलाई चाहिँ अरू नर्मल हुन्छ नि, इन्जिनियर, डक्टर यिनीहरू नर्मल लाग्छ। नर्मल्ली सबैजना इन्जिनियर डक्टर बनिरहेको हुन्छन्, म चाहिँ पाइलट बन्छु भन्ने सोच आएर भनेको।
थारु समुदायको प्रतिनिधित्व गर्दै इतिहास रच्न सफल टीका चौधरी सानैदेखि आकाशमा विमान उडाउने सपना देख्दै आएकी थिइन्।
त्यहाँ चाहिँ पोस्टर लगाएको थियो पाइलट चुरोटको एडभर्टाइजमेन्ट, अनि त्यहाँ चाहिँ पाइलट चट्ट बसेको थियो। अनि ओहो, अनि त्यो बच्चामा अनि सोच आउँछ नि त, म नि प्लेन उडाउँछु। अनि त्यही देखेर अनि पहिला सोच आउँथ्यो बच्चामा, अनि पछि चाहिँ अहिले त्यो पोस्टर चाहिँ छैन। अनि मतलब एयरपोर्ट नि नजिक थियो, अनि सोच चाहिँ मेरो एयरपोर्टैबाट आएको।
आफ्नो सपना पुरा गर्न उनी दक्षिण अफ्रिका गई पाइलट तालिम लिइन्। हाल उनले प्राइभेट पाइलट लाइसेन्स PPL प्राप्त गरिसकेकी छन्। व्यावसायिक पाइलट बन्नका लागि आवश्यक तालिम पुरा गर्न उनीसँग अझै करिब 100 घण्टाको एकल उडान बाँकी रहेको छ। टीका चौधरीको यो सफलता थारु समुदाय मात्र नभई सम्पूर्ण नेपाली महिलाका लागि प्रेरणाको स्रोत बनेको छ। दर्शकबिन नमस्कार, मेरो नाम हो भीम मगर। दर्शकबिन, यति बेला म चाहिँ धनगढी उपमहानगरपालिका वडा नम्बर 13 कैलाली गाउँमा आएको छु। तपाईँ चाहिँ अहिले सामाजिक सञ्जालमा तपाईँलाई धेरैले बधाई दिइराखेका छन्, शुभकामना दिइराखेका छन्, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ।
तपाईँ छ नि बाल्यकालमा तपाईँको आनी बानी स्वभाव कस्तो थियो?
बाल्यकालमा म बाल्यकालमा पढाइ चाहिँ ठिक थियो, अनि बानी त अब नर्मल बच्चा जस्तै नै थियो भनौँ। अनि
गाडी चलाउने यताउता रहर लाग्थ्यो नि त्यो सानोमा?
बाइक चलाउने अनि सानो अटो रिक्सा यिनीहरू चलाउने हल्का इन्ट्रेस्ट हुने यस्तै यस्तै थियो। लाइक चलाउने बानीहरू चाहिँ थियो, नर्मल थियो।
पढाइभन्दा पनि बढी तपाईँलाई त्यो हुन्छ नि अब चलाउनेमा बढी इन्ट्रेस्ट?
होइन, पढाइ नि मेरो राम्रै थियो, फर्स्ट नै हुन्थेँ म। यस्तो इन्ट्रेस्ट, यस्तो चलाउने कुराहरूमा इन्ट्रेस्ट थियो, अनि पढ्नेमा पनि इन्ट्रेस्ट थियो, सबै काम गरिन्थ्यो।
तपाईँको बुवाले त्यतिखेर कति सपोर्ट गर्नुहुन्थ्यो सानोमा पनि?
यस्तो थियो सानोमा अब ठुलो छोराछोरी छोरी हामीहरू नै थिएँ, अनि बुवालाई अनि केही काम सघाउनको लागि अनि अब अटो चलाइरहेको छु, यो चलाइरहेको छु, नर्मल्ली लाग्थ्यो कि त्यो केटाले नै चलाउँछ भन्ने त्यस्तो हुन्थेन, त्यो नर्मल नै थियो। बुवाले नि त्यस्तो नजरले चाहिँ कहिले हेर्नु भएन, सक्दैनस् यताउति, चलाउन दिनुहुन्थ्यो, जे चलाउन मन छ चलाउन दिनुहुन्थ्यो। अनि सपोर्ट त थियो, एकदम थियो, त्यस्तो केटाकेटीवाला भेदभाव चाहिँ थिएन।
तपाईँ छ नि अब 12 पढ्नुभयो, 12 पढिसकेपछि सोचायो 12 पछि
होइन, मेरो सोच चाहिँ पहिल्यै थियो, सानैदेखि थियो। अब नजिकै एयरपोर्ट थियो अनि हेरिरहेको थिएँ, अनि म चाहिँ यो बन्छु पछि गएर भन्ने सोच चाहिँ थियो।
आकाशमा प्लेन आएपछि हेरिराख्नुहुन्थ्यो?
हेरिरहेको, हजुर।
अब अनि 12 पढ्नुभयो, 12 पछि अनि बुवालाई त भन्नुभयो होला म चाहिँ पाइलट पढ्छु भनेर, इन्ट्रान्स हुन्छ नि, त्यतिखेर बुवाले के भन्नुभयो तपाईँलाई?
मैले चाहिँ बुवालाई 9 क्लासदेखि नै भनेको थिएँ, म चाहिँ यही पढ्ने हो, यही पढ्नको लागि म फर्स्ट फर्स्ट भएर छु भनेर भन्थेँ।
ए
अनि त्यसपछि 12 पछि भने, अनि बुवाले चाहिँ पहिला नाइ नै भन्नुभयो, रिस्की हुन्छ भनेर, अनि क्षमता नै छैन भनेर भन्नुभयो। अनि पछि जिद्दी गर्दै जाँदा अनि मान्नुभयो, त्यसपछि पढेको।
तपाईँलाई त्यो ठ्याक्कै रहर कहाँबाट आयो? तपाईँले अघि भन्नुभएको थियो अफ इयरमा ठ्याक्कै पाइलट बन्ने रहर कसरी आयो?
अब पाइलट बन्ने रहर भन्दा नि मलाई चाहिँ अरू नर्मल हुन्छ नि, इन्जिनियर, डक्टर यिनीहरू नर्मल लाग्छ। नर्मल्ली सबैजना इन्जिनियर डक्टर बनिरहेको हुन्छन्, म चाहिँ पाइलट बन्छु भन्ने सोच आएर भनेको।
सोच आएर पाइलटको भन्नुभएको थियो नि अघि, त्यो चुरोट के भन्नुभएको थियो नि अघि?
हजुर। ए, त्यो हाम्रो घरको नजिक चाहिँ एउटा पसल छ, अनि त्यो पसलमा चाहिँ सानैदेखि त्यहाँ चाहिँ पोस्टर लगाएको थियो पाइलट चुरोटको एडभर्टाइजमेन्ट, अनि त्यहाँ चाहिँ पाइलट चट्ट बसेको थियो।
पसल।
अनि ओहो, अनि त्यो बच्चामा अनि सोच आउँछ नि त, म नि प्लेन उडाउँछु। अनि त्यही देखेर अनि पहिला सोच आउँथ्यो बच्चामा, अनि पछि चाहिँ अहिले त्यो पोस्टर चाहिँ छैन। अनि मतलब एयरपोर्ट नि नजिक थियो, अनि सोच चाहिँ मेरो एयरपोर्टैबाट आएको।
तपाईँ चाहिँ अब साउथ अफ्रिका जानुभयो, त्यतिखेर पहिलो अनुभव, अब कतिपय साथी हुँदैन घुलमिल गर्नको लागि, अब त्यो पढ्न जानुभयो, कतिको गाह्रो भयो तपाईँलाई त्यहाँ हुन्छ नि सुरुको समयमा?
मलाई त्यस्तो गाह्रो चाहिँ भएन, किनकि त्यहाँ चाहिँ नेपाली दाइहरू हुनुहुन्थ्यो, अनि दाइहरूसँगै नै अब केही कुराहरू नआएको कुरा सोधिन्थ्यो, अनि त्यस्तो गाह्रो चाहिँ भएन। दाइहरूले हेल्प गर्नुभयो, मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन।